उनीहरूको परिचय पाएन मैले मोटामोटी भनेको छु।
गाडीमा राख्नु न, गाडीमा गाडी माइक्रो।
उहाँहरूको आफ्नो क्षमताले होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ कसको भर परेर गर्नुभयो। उहाँको छोरोप्रति मेरो विद्यार्थी हो, म त्यो व्यवस्थापन समितिको अध्यक्ष छु, म उहाँहरूको सहयोगको लागि हिँडेको छु। तर बुझेको कुरा नबुझेपछि मनतिर परेन भयो, मलाई त्यति लाग्यो। उहाँहरू पनि चाहिँ राम्रो होस्, हामीलाई दिँदै गरे पनि उहाँहरूले पनि चाहिँ भनौँ न अब सरकारतर्फ दिने कुरा पनि दिएकै होला, जति दिन नपर्ने भयो भने अरू तपाईँहरूले सहयोग गर्नुहोला, त्यही मेरो भनाइ। उहाँहरूले नबुझेर दिएको बिरुको उहाँहरूलाई पनि पछुतो हुनुपर्छ जस्तो लाग्छ मलाई। उहाँको बारेमा म केही पनि जान्दिनँ, कस्तो के हो चिनेको छैन। कसैको यस्तो पुलिस रिपोर्टमा आएको कुरा होला, म चाहिँ चिनिजाने छैन। न्यायको चाहिँ निसाफ भए यस्तो निसाफ देशभरि भइरहोस्, देशले चाहिँ राम्रो उन्नति प्रगति गर्न सकोस्। धेरै पछि भए पनि न्याय पाइयो, त्यसरी नै न्यायको चाहिँ नेपाल भन्ने कुरा चाहिँ रहिरहोस्। मेरो त्यही शुभकामना देशलाई, नेताहरूलाई, सबैलाई, प्रहरी कार्यालय सबैलाई मेरो धेरै धेरै धन्यवाद छ। तपाईँ पत्रकारहरूलाई झन् विशेष धन्यवाद।
अगाडि होइन, दाइ।
एकछिन आउनु।